77 सालदेखि सङ्घर्ष गर्दै राख्यौँ, सुरुङ मार्ग निर्माण भयो। तर अब केही हाम्रो नेपाली दाजुभाइहरूले विकास विरोधी भनेर पनि भन्नुभयो, तर हामी विकास विरोधी त होइनौँ, खासै विनाश विरोधी हौँ। धेरै कुराहरू चाहिँ विनाश भएको छ, तर चाहिँ सरकारसँग पटक पटक हाम्रो चाहिँ यो के अरे सुरुङ मार्ग विषयमा क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा हामीले चाहिँ भनिरहेका थियौँ। तर चाहिँ पटक पटक बस्यौँ, समितिमा पनि समिति पनि भयो, मन्त्रालयको समिति पनि मन्त्रालयबाट पनि चाहिँ समितिसँग गठन गर्यो, तर चाहिँ हालसम्म अहिलेसम्म केही पनि भएको छैन होइन। तर पीडित यो एरियाको सबै मान्छेहरू पीडित नै हो। पीडित भएर हामी चाहिँ बाध्य भएर चाहिँ यसमा चाहिँ सङ्घर्ष गर्न बाध्य भएका हौँ। र अर्को कुरा के छ भने हामीले चाहिँ पटक पटक चाहिँ जियोलिस्ट भूगर्भविदलाई चाहिँ के गर्यो भने नियुक्ति गर्यो। नियुक्ति गरेर नियुक्तिको आधारमा क्षति हुने घरहरू बम विस्फोटको कारणले गर्दा घरहरूमा क्षति भएको छ, पानी सुकेको छ, अनि त्यसपछि गएर तपाईँको यो साइडतिरको जमिनहरू पनि चाहिँ दरार भनेको चाहिँ दरारहरू छ, जमिनमा चाहिँ बलहरू छ, तर चाहिँ यसको चाहिँ केही पनि सरकारले चाहिँ सुनवाई गरेको छैन। र अर्को कुरा अब अहिलेसम्म पटक पटक अब माथिसम्म सरकारको कानमा नपुगेको हो कि, तर चाहिँ किन चाहिँ हाम्रो यो मागहरू सुनवाई भएको छैन? हुन्छ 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 भन्छ, मिटिङ बस्ने भन्ने, अनि त्यसपछि गएर समिति बनाउने, समितिलाई बोलाउने, त्यसपछि समितिलाई नै लोभ लालचमा त्यति भन्नाले अब जस्तै बसाउने, अनि ल एक महिना 2 महिना टाइम राख्छौँ भन्ने, फेरि 2 महिना टाइम राख्ने, फेरि 2 महिना टाइम राख्ने, यसरी गर्दाखेरि अब स्थानीय एकदम पीडितमा छन् होइन। तर चाहिँ पीडित हुँदा हुँदै पनि किन नसुनेको यो कुराहरू? अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो विषयमा सरकारले सुनेको भए त हामी यो चाहिँ आन्दोलन गर्न बाध्य हुने थिएनौँ। हामी आन्दोलन पनि गर्दैनौँ, विकासको विरोध गर्न हामी चाहेका होइनौँ, हामी विनाशको विरोध गर्न चाहेका हौँ। अहिलेसम्म विनाश भएको छ, जे छ विनाश मात्रै भएर चाहिँ विरोध गरेका हौँ। अब अहिले अझ पनि तत्कालै चाहिँ हामीले चाहिँ हाम्रो माग पुरा भयो, हामीले चाहिँ हाम्रो समस्या समाधान भयो भने हामी आन्दोलन गर्न चाहेका छैनौँ, आन्दोलन पनि गर्दैनौँ, सरकारकै पक्षमा चाहिँ काम गर्न दिन्छौँ। तर चाहिँ सुरुङ मार्ग अब यो दहचोक चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा को बस्ने छाप भन्ने ठाउँमा राम्रो चाहिँ भएको हो, सुरुङ मार्ग चाहिँ राम्रो भएको हो, तर चाहिँ यो योजनाबद्ध तरिकाले राम्रो गरिदिएको भए अझै हामी खुसी हुने थियौँ। र अर्को कुरा के छ भने विनाश भएको ठाउँमा सरकारले चाहिँ त्यसको चाहिँ माग पुरा हुनुपर्छ, पूर्ण घरहरूको क्षतिपूर्ति र चाहिँ अब यो 93 घरको 193 घरहरूको चाहिँ जियो लिस्ट भनेको चाहिँ यो चाहिँ विज्ञहरू इन्जिनियरहरूले चाहिँ हेरेको छ, त्यसको चाहिँ पूर्ण क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो माग हो।
अनि यो अन्तिम चरणमा पुग्न लागिसक्यो, तपाईँहरूले यति बेलासम्म के गरेर बसिरहनु भएको छ?
अब हामी पटक पटक चाहिँ यसको चाहिँ मिटिङमा पनि गयौँ, सरकारमा चाहिँ मन्त्रालय भौतिक मन्त्रालयमा प्रकाश ज्वाला मन्त्रीज्यू हुँदाखेरि पनि हामीले चाहिँ यसको चाहिँ हुँदाखेरि एक महिनामा त म चाहिँ एकदम यसको काम गर्छु भन्नुभयो, उहाँको कार्यकालमा पनि भएन। त्यसपछि रघुवीर महासेठज्यू आउनुभयो, उहाँले चाहिँ म जेठ 15 गते गएको जेठ 15 गते म यो कम्प्लिट गर्छु, यो तपाईँहरूको माग पुरा गर्छु भन्नुभयो, उहाँको कार्यकाल सिद्धियो, उहाँले पनि कम्प्लिट गर्नु भएन। अहिले चाहिँ देवेन्द्र दाहाल सर आउनु भएको छ, मन्त्रीज्यू आउनु भएको छ, उहाँले पनि के भन्नुभयो भने म तत्काल तपाईँहरूको काम पुरा गर्छु भन्नुभयो। 2 महिना होइन, अब यो एक वर्ष बितिसक्यो, अब अहिलेसम्म माग पुरा भएको छैन। हामी शान्ति रूपमा शान्तिपूर्ण, हामी चाहिँ एकदम शान्ति रूपमा शान्तिपूर्ण चाहिँ आन्दोलन गर्न चाहिँ जारी रहन्छ।
माग पुरा नभएसम्म।
अब हामीले खासै यहाँ बन्द मात्रै गरेका छौँ, खासै त्यस्तो किसिमको।
कति दिन भयो अहिले बन्द गरेर?
यो एक हप्ता हुन थाल्यो।
ए, बन्द गरिदिनु भएको छ?
बन्द भएको छ। समाधान भएन भने आन्दोलन जारी रहन्छ हाम्रो।
हाम्रो हातमा पैसा दियोस् अनि, नत्र हामी दिँदैन। अनि एकजना जान्छ, दुईजना जान्छ, त्यहाँ मान्छे बोलाउँछ, काम गर्छु भन्छ, दिएर पठाउँछ, काम गर्दैन। अब हाम्रो जति जति क्षतिपूर्ति आएको छ त्यो क्षतिपूर्ति चाहिँ हामीलाई दिनु पर्यो। अरूको करोड रुपियाँ आउँछ, करोड रुपियाँको हामीलाई लोभ छैन। हाम्रो जति जति पैसा आउँछ हामीलाई त्यति त्यो क्षतिपूर्ति हामीलाई दिनु पर्यो, पाउनु पर्यो। हाम्रो जति पैसा आउँछ त्यति दिनु, पीडित त सबै पीडित छ, पीडित छ। जबसम्म हामीले यो हाम्रो माग पुरा हुँदैन, हाम्रो हातमा पैसा पर्दैन, तबसम्म हामीले काम गर्न दिँदैन। यति चाहिँ कुरा हामी बाध्य। हामी सुरुङको मोह भयो भने हामी बसेर हामी काम गर्छौँ, हामी काम चाहिँ गर्नु दिँदै दिँदैन, हामी कसैलाई पनि दिँदैन। जुन चाहिँ मान्छे आओस् हाम्रो घरमा, हाम्रो 1 लाख आओस्, 50,000 आओस्, हाम्रो क्षतिपूर्ति हाम्रो त्यति दियोस्। अरूको 2 करोड 3 करोड आओस्, करोडै पैसा आओस्, हामीलाई लोभ छैन। हाम्रो जति जति क्षतिपूर्ति भएको छ त्यति पैसा हामीलाई दियोस्, हामी काम गर्न दिन्छ, नत्र भने हामी काम गर्न दिँदैन।
अब आज आज भन्छ, भोलि
हामीले त मुखले कागज गरेर हामी दिँदैन, कागज गरेर यति पैसा दिन्छु ल काम गर्नु दियो भन्यो भने हामी त्यसमा हामी सहमति छैन। जब हाम्रो हातमा पैसा आउँछ काम दिन्छ अनि हामी काम गर्ने दिउँला, हामी दिउँला, नत्र भने हामी दिँदैन।
पैसा तोकेछ त कति दिन्छु भनेर?
पैसा त तोकेको छ, कसैको 50,000 तोकेको छ, कसैको 52,000 पैसा छ, कसैको 1,25,000 30,000 तोकेको छ। त्यो लिस्टमा सबै छ। 193 घरमा 193 घर तोकेको छ। मिसिन आएर सबै मिसन गरेर सबै तोकेर सबै चेक गरेर
चेक गरिरहेको
तपाईँहरूले एक पैसा पनि पाउनु भएको छैन।
लगिसकेको छ। पाएको छैन, अहिलेसम्म पाएको छैन, पाएको छैन।
एक पैसै पाएको छैन।
हाम्रो घर, अब हाम्रो घर त एकदम जोखिम छ। हामीले अहिले अब अहिले भनिहालेँ नि, 2 लाखमा हामीले ठेका दिएर इनार खनेको, 2 लाखमा पानी 100वटा रिङ गएको थियो।
पानी नै त यसो खान पाएको छैन। पानी।
100वटा रिङ गएको ठाउँमा अहिले बालुवा कमिला हिँड्छ त्यो इनारमा।
कमीलाई हिँड्छ।
त्यो कमिला हिँड्ने भएर अब पानी नभएपछि मैले फेरि अब 3.5 लाखमा मैले रिजर्भ ट्याङ्की खनेर इनार कुर्दिएर रिजर्भ ट्याङ्की खनेर मैले 3.5 लाखमा त्यो 5-5 लाख पैसा मैले कसले तिर्छ त? हामीले त सिधै खाइरहेको पानी, हामीले जे भयो नि हामीले सरकारलाई हामीले दबाब त दिएको थिएन नि त। तर किनभने यहाँको यस्तो बस्तीलाई सुकुम्बासी गराएर सरकारको मात्रै राम्रो काम गर्यो भनेर भएन नि त। सुकुम्बासी भएपछि सर हामी जनता कहाँ जाने, कहाँ आएर बस्ने? हाम्रो एकताली घर त त्यस्तो चिरा चिरा भएर पड्केर कस्तो छ्यानास भएर बस्नलाई।